प्रधानमन्त्री ओलीको हठका कारण माओवादीसँगको गठबन्धन टुटेको भन्दै एमाले बैठकमा आलोचना, विवादमा आउने खालका विकल्प नरोज्न सुझाव। संसदको आगामी बैठकको कार्यसूचीलाई लिएर मुख्य दलहरूबीच विवाद चर्कँदै राजनीतिक तिक्तता अन्त्यका लागि प्रयास गर्ने कंग्रेस र एमालेको निर्णय। आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीको समर्थनमा सञ्जाल गठन, नयाँ शक्ति पार्टी सहितका विभिन्न सङ्घ संस्था सहभागी। ताइवानमा पर्यटक बसमा आगलागी हुँदा सवार सबै 26 जनाको मृत्यु। र इङ्ल्यान्डमा जारी मैत्रीपूर्ण म्याचमा एमसीसी विरुद्ध नेपालद्वारा 218 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी हिमविक्रम र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सत्तारूढ एमालेको स्थायी समितिमा नेताहरूले माओवादीसँगको गठबन्धन भत्किनुमा स्वयं प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली जिम्मेवार रहेको भन्दै आलोचना गरेका छन्। आज बसेको स्थायी समिति बैठकमा अधिकांश नेताहरूले माओवादीसँग विगतमा भएको सहमति अनुसार अघि बढ्न नसकेको र ओलीका नजिकका नेताहरूको हटका कारण गठबन्धन टुटेको भन्दै आपत्ति जनाएका थिए। स्रोतका अनुसार वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम लगायतले प्रधानमन्त्रीले सावधानी नअपनाउँदा सरकार संकटमा परेकाले पार्टीभित्र गम्भीर समीक्षा गर्नुपर्ने धारणा राखेका थिए। वैशाखमा भएको सहमति अनुसार जानुको साटो एकल निर्णय र नजिकका नेताहरूको गलत सल्लाहका कारण प्रधानमन्त्रीले उपयुक्त भूमिका खेल्न नसकेको उनीहरूको गुनासो थियो। जवाफमा प्रधानमन्त्री ओलीले भने आफूले सक्दो मेहनत गरे पनि माओवादीले एकतर्फी ढंगमा सरकारबाट बाहिरिएको भन्दै आफ्नो भूमिकाको बचाउ गर्नुभएको थियो। यस्तै नेताहरूले अविश्वास प्रस्ताव सामना गर्ने ओलीको अडानमा समर्थन जनाए पनि अन्य कुनै खालको विकल्प नरोज्न आग्रह गरेका छन्। स्रोतका अनुसार सरकार अल्पमतमा परिसकेकाले राष्ट्रपति र अन्य संवैधानिक निकायलाई विवादमा ल्याउने गरी कुनै पनि विकल्पको खोजी नगर्न अधिकांशले सुझाव दिएका थिए। यसैबीच बैठकले संविधान कार्यान्वयन लगायतका विषयमा राष्ट्रिय सहमति बनाएर अघि बढ्न आह्वान गरेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको बैठकपछि सचिव योगेश भट्टराईले जारी गरेको विज्ञप्तिमा संसदमा दर्ता भएको अविश्वास प्रस्तावको एकताबद्ध भएर सामना गर्ने निर्णय समेत भएको उल्लेख छ। एमाले संसदलाई राजनीतिक ध्रुवीकरणको थलो नबनाउन समेत अन्य दललाई आग्रह गरेको छ।
प्रधानमन्त्री केपी ओली विरुद्ध संसदमा पेश भएको अविश्वासको प्रस्तावलाई भारी मतले पास गराउन अन्य दललाई समेत सहमतिमा लिएर अघि बढ्ने निर्णय नेपाली कंग्रेसले गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा बसेको केन्द्रीय कार्य समितिको बैठकले नयाँ सरकार गठनका लागि कुनै संवैधानिक अडचन नरहेको निष्कर्षसहित अविश्वास प्रस्तावको पक्षमा अन्य दलको समर्थन जुटाउने निर्णय गरेको हो। बैठकको निर्णयबारे जानकारी गराउँदै नेता डाक्टर प्रकाश शरण महत।
ओली सरकारको विरुद्धमा अविश्वास प्रस्ताव आएको छ, त्यसलाई कार्यान्वयन गर्ने, त्यसमा एकमत छ पार्टी, एकमतका साथ हामी चाहिँ संसदको फ्लोरमा प्रस्तुत हुन्छौँ र अविश्वासको प्रस्ताव मार्फत यो सरकार हट्छ र त्यसपछि वैकल्पिक सरकार बनाउने प्रक्रियालाई अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मूल निर्णय त्यही हो। संविधानको कुरा उठाएको छ, संविधानमा कुनै दुविधा छैन, संविधानले स्पष्ट दिशानिर्देश गरेको छ। संविधानको कारण देखाएर फेरि अल्पमतमा परिसकेपछि पनि सत्तामा रहिरहने किसिमको चाहिँ आशय सरकार प्रमुखबाट व्यक्त भएको छ, त्यो चाहिँ ठिक होइन।
आजको बैठकमा नयाँ सरकार गठनमा अन्य दलसँग सहकार्य गर्नेबारे छलफल भए पनि पार्टीबाट सरकारमा सामेल हुनेबारे कुनै चर्चा नभएको नेता महतले जानकारी दिनुभयो। पार्टी सभापति शेरबहादुर देउवाले पार्टीभित्र छलफल गरेर मात्रै मन्त्रीहरूको चयन गर्ने बताएपछि कुनै विवाद नरहेको उहाँले बताउनुभयो।
यो अविश्वास प्रस्ताव पास होस्, त्यसपछि अनिखेर वैकल्पिक सरकार बनाउने प्रक्रिया अगाडि बढेपछि पार्टी सभापतिले सबैको सरसल्लाहबाट, सबैको सुझाव सल्लाहबाट नै त्यो पनि निरूपण हुन्छ भन्नुभएको छ। अहिले यसबारेमा कुनै निर्णय छैन।
बैठकले भातृ संगठनहरूको महाधिवेशन तोकिएकै समयमा गर्न समेत निर्देशन दिएको छ। आजको बैठकमा नेपाल विद्यार्थी संघ र महिला संघको विधानबारे पनि छलफल भएको नेता रामकृष्ण यादवले जानकारी दिनुभयो। त्यस्तै पर्सिबाट संसदमा सुरु हुने अविश्वास प्रस्तावमाथिको छलफलमा प्रभावकारी रूपमा प्रस्तुत हुन सांसद समेत रहेका केन्द्रीय सदस्यहरूलाई पनि बैठकले निर्देशन दिएको छ।
त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीको अनसनमा ऐक्यबद्धता जनाउँदै चिकित्सक तथा विभिन्न संघ संस्थाले सञ्जाल गठन गरेका छन्। Solidarity for professor गोविन्द केसी नाम दिएर गठन गरिएको सञ्जालमा नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराई लगायत विभिन्न संघ संस्था सहभागी छन्। सञ्जालले केसीको माग पूरा गराउन दबावमूलक अभियान सञ्चालन गर्नेछ। सञ्जालमा विवेकशील नेपाली दल, विभिन्न विद्यार्थी संगठन, मानवाधिकारको क्षेत्रमा काम गर्ने संघ संस्था लगायत सहभागी छन्। उता चिकित्सा क्षेत्र सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीका 12 जना समर्थकलाई प्रहरीले आज दिनभर नियन्त्रणमा लिएको छ। सरकारले केसीको अनसन व्यवस्था गरेको भन्दै बालुवाटार स्थित प्रधानमन्त्री निवासमा धरना दिन पुगेका समर्थकलाई निषेधित क्षेत्र तोड्न खोजेको भन्दै प्रहरीले नियन्त्रणमा लिएर साँझ छाडेको थियो। यता शिक्षण अस्पताल, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याप्स, वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका आवश्यक चिकित्सकले समेत केसीको अनसनमा ऐक्यबद्धता जनाउँदै विरोधका कार्यक्रम सार्वजनिक गरेका छन्। यसैबीच नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले आज डाक्टर केसीलाई भेट्दै अनसनप्रति समर्थन जनाउनु भएको छ। भट्टराई दोस्रो पटक अनसनस्थल पुग्नु भएको हो। यसैबीच डाक्टर केसीको अनसन दशौं दिन जारी रहँदा उनको जीवन रक्षा र चिकित्सा क्षेत्र सुधारका लागि के गर्नु पर्ला भनी आजको भक्सपपमा हामीले सर्वसाधारणलाई सोधेका छौँ।
नरेश पौडेल झापा। सरकारले चाहिँ अब गोविन्द केसीलाई पनि सहमतिमा ल्याउनु पर्यो, उहाँका जायज मागहरू पुरा गर्नु पर्यो।
कमल विषय सुर्खेतबाट। डाक्टरले अनसन चाहिँ सुरु गर्नुभन्दा पहिला चाहिँ हल्का अलि विशेषज्ञहरूसँग चाहिँ सल्लाह गरेर चाहिँ उहाँले अनसन चाहिँ आन्दोलन चाहिँ तय गर्नु पर्थ्यो र उहाँको जीवन रक्षाको निम्ति चाहिँ जस्तो सरकारले सहमति गरिसकेको विषयमा सबैसँग समन्वय गरेर सरकारले चाहिँ तिनी मागहरूलाई चाहिँ तत्कालै पुरा गर्ने खालको चाहिँ गर्न सकियो भने चाहिँ मागहरू पुरा हुन सक्छ।
मलेसियाबाट विकास चौहान। चिकित्सा क्षेत्रको सुधारको लागि अनसन बसिराख्नु भएको छ। उहाँको अनसनमा एकदम समर्थन छ, उहाँको माग जायज मागमा मेरो समर्थन छ। तर यसरी अनसन बसेर मात्र समस्याको समाधान हुँदैन जस्तो लाग्छ। चिकित्सा क्षेत्रमा धेरै सङ्घ सङ्गठनहरू छन् होला, उनीहरू मार्फत सरकारसँग वार्ता गरियोस्। मेरो विचारमा अनसन नै समस्याको समाधान होइन जस्तो लाग्छ। उहाँको जायज माग सरकारले छिटै पुरा गरोस्।
म सुरेश कोइराला है। धनुषा जनस्वास्थ्य माफियाहरू छन्, उहाँहरूले त अब उहाँहरूकै खुट्टामा बन्छो हानेर चाहिँ त्यो परिवर्तन गर्ने कुरो भएन, ऐन संशोधन गर्ने कुरो पनि भएन, खालि चाहिँ तपाईँको चाहिँ समर्थन मात्रै भइरहेछ। पार्टीको दलगत हिसाबले पनि समर्थन मात्रै भइरहेछ। सरकारलाई जवाब दिने त्यसपछि तपाईँको चाहिँ विश्वव्यापी रूपमा वास्तवमा गोविन्द केसीले उठाएका मागहरू जायज हुन्, यसलाई एडजस्ट हुनुपर्छ भन्ने चाहिँ एउटा त्यो चाहिँ म्यासेज दिलाउनु पर्ने जस्ता कामहरू गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो कि।
साउन 6 गतेका लागि आह्वान भएको व्यवस्थापिका संसद बैठकको कार्यसूचीको विषयलाई लिएर प्रमुख दलहरू विभाजित देखिएका छन्। कंग्रेस र माओवादीले अविश्वास प्रस्तावमाथिको छलफलमा सदनमा हुनुपर्ने बताएका छन् भने सत्ता नेतृत्वकर्ता एमाले संसदको कार्यसूचीमा प्रवेश गरेका बजेटसँग सम्बन्धित विधेयक अघि बढाउनु पर्ने अडानमा रहेको छ। सहमति कायम नभए अविश्वासको प्रस्ताव छलफलमा अघि बढाउने सभामुख ओन्सरी घरतीको तयारी रहेको छ।
सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि एक साताका लागि स्थगित भएको संसद बैठक साउन 6 गते बस्दैछ। सो बैठकको कार्यसूची के तय गर्ने भन्नेमा दलहरू विभाजित भएका हुन्। सरकारले दिएको बिजनेस अनुसार नचलेको भन्दै सभामुखसँग रुष्ट एमाले बजेटसँग सम्बन्धित विधेयक अघि नबढाइएको भन्दै सभामुखसँग जवाफ माग गर्ने भएको छ। एमाले सांसद राजन भट्टराईले स्थापित अभ्यास अनुसार अविश्वासको प्रस्ताव दर्ता हुँदा समेत 2054 सालमा लोकेन्द्र बहादुर चन्द नेतृत्वको सरकारले ल्याएका विधेयक अघि बढेकाले सो नजिर अनुसार नचल्नुको कारण माग गर्ने बताउनुभयो।
अभ्यासको हिसाबले पनि, परम्पराको हिसाबले पनि, चलन चल्तीका हिसाबले पनि नभएको काम सभामुखबाट कसरी हुन पुग्यो, यसको जवाब मलाई लाग्छ सभामुखले चित्त बुझ्दो गरी दिएपछि शोभा दिनुपर्छ होला हललाई र उहाँले चित्त बुझाउनुपर्छ होला भन्ने मेरो बुझाइ हो।
यता माओवादी केन्द्रले सभामुखलाई अनावश्यक विवादमा तान्न जरुरी नरहेको बताएको छ। संसदको कार्यसूचीबारे दलहरूबीच सहमति कायम नभए बैठक रोक्न नमिल्ने भन्दै सांसद रामनारायण बिडारी सहमति जुटाउन सबै दलले प्रयास गर्नुपर्ने तर्क गर्नुहुन्छ। दलीय सहमति कायम नभए अविश्वासको प्रस्ताव टुङ्गोमा पुर्याउनु पर्ने बिडारीको भनाइ छ। यता कंग्रेस भने अविश्वासको प्रस्तावमाथि छलफल अघि बढ्नै पर्ने पक्षमा छ। कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठ सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि टुङ्गो नलागुन्जेलसम्म अल्पमतमा परेको सरकारले प्रस्तुत गरेको विधेयक अघि बढाउन जरुरी नरहेको उल्लेख गर्नुहुन्छ।
तर सरकारकै विरुद्धमा अविश्वासको प्रस्ताव आइसकेपछि, सरकार अल्पमतमा परिसकेपछि, प्रष्ट रूपमा अल्पमतमा परिसकेपछि अब सरकारको विधेयक चाहिँ अब कुनै पनि काम अगाडि बढ्न सक्दैन।
सभामुख घरतीले कंग्रेस, एमाले र माओवादी केन्द्रका नेतृत्वलाई भेट गरी आपसी सहमतिमा बिजनेस दिन आग्रह गर्नुभएको छ। दलहरू सहमति कायम गर्न असफल भए अविश्वासको प्रस्ताव नै अघि बढाउने तयारीमा सभामुख रहेको उहाँका प्रेस सल्लाहकार बबिन शर्माले बताउनुभयो।
यदि सहमति हुँदैन र दलहरूको अहिलेको चाहिँ अविश्वास जुन कायम छ त्यो कायमै रहन्छ भने यस अगाडि नै निर्धारण गरेको कार्यसूचीलाई अगाडि बढाउनुको मसँग अर्को विकल्प छैन, त्यसैले म त्यही बढाउँछु भनेर उहाँले प्रष्ट रूपमा भन्नुभएको छ।
संसदको बिजनेसमा दलहरू विभाजित हुँदा सभामुखले सहमतिको कसरत गर्नुभएको हो। तर दलका नेताहरूले सभामुखको भूमिकाबारे दिएको परस्पर विरोधी अभिव्यक्तिले समस्या बल्झिँदै गएको देखिएको छ। रेडियो कान्तिपुरका लागि शिशिर ढकाल, काठमाडौँ।
यसैबीच प्रधानमन्त्री केपी ओलीले संसदीय मान्यता अनुसार बैठक सञ्चालन गर्न सभामुख ओन्सरी घरतीलाई आग्रह गर्नुभएको छ। सभामुख घरतीसँग आज भएको भेटका क्रममा प्रधानमन्त्री ओलीले संसदीय अभ्यासभन्दा बाहिर नजान भन्दै ध्यानाकर्षण गराउनु भएको हो। प्रधानमन्त्री निवासमा भएको भेटमा एमाले अध्यक्ष समेत रहेका ओलीले बजेटसँग सम्बन्धित सम्पूर्ण विधेयक पारित गर्न सभामुखलाई आग्रह गर्नुभएको प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेसनलले कैलाली घटनापछि प्रहरीले थारू समुदायमाथि ज्यादती गरेको जनाएको छ। संस्थाले आज सार्वजनिक गरेको प्रतिवेदनमा स्थानीय प्रहरीले मनपरी पक्राउ, यातना तथा पक्राउ परेकालाई स्वास्थ्य उपचार समेत उपलब्ध नगराएको जनाएको छ। 8 प्रहरी अधिकारी र एक नाबालकको हत्या भएको घटनामा संलग्न रहेको अभियोगमा पक्राउ परेकालाई कारागारमा भेटी एमनेस्टीले प्रतिवेदन सार्वजनिक गरेको जनाएको छ। कैलालीको धनगढी कारागारमा रहेका 19 मध्ये अधिकांश बन्दीले प्रहरीले अमानवीय ढंगले कुटपिट गर्ने गरेको, बिरामी हुँदा उपचार नगराएको गुनासो गरेको समेत प्रतिवेदनमा उल्लेख छ। एमनेस्टीले नेपाली अधिकारीहरूलाई घटनाबारे निष्पक्ष रूपमा अनुसन्धान गर्न आग्रह गर्दै यातना पीडित बन्दीलाई अन्तर्राष्ट्रिय कानून अनुरूप न्याय दिलाउन भनेको छ।
राप्ती नदीले घेरिएको बाँकेका पूर्वी उत्तर खासकुस्मा गाविसका आधा दर्जन गाविसका सर्वसाधारण वर्षाका समयमा उपचारबाट वञ्चित भएका छन्। राप्तीपारीका भामाका भयानियापुर, खुरी, सुनखेरी, बकसहवा, चुनहवा, खोकरी लगायतका गाउँका सर्वसाधारणलाई नदीले घेरेपछि स्वास्थ्य उपचार लगायतका सुविधाबाट वञ्चित हुनु परेको हाम्रा सहकर्मीले जनाएका छन्। उक्त गाविसका सचिव खिमलाल पाण्डेले आधा दर्जन बढी गाउँलाई राप्ती नदीले घेरेका कारण वर्षामा आउजाउ गर्न अप्ठ्यारो भएको जानकारी दिनुभयो।
आज मुलुकभर गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै गुरु पूर्णिमा मनाइएको छ। वैदिक धर्मग्रन्थ महाभारतमा रचयिता वेद व्यासको जन्म जयन्तीका अवसरमा वैदिक कालदेखि नै मनाउने गरिएको व्यास जयन्तीलाई गुरु पूर्णिमाका रूपमा लिने गरिएको हो। वैदिक कालदेखि नै गुरुप्रति श्रद्धा भाव प्रकट गर्दै मनाइने यो दिन गुरुप्रति शिष्यले सम्मान प्रकट गर्ने महत्त्वपूर्ण दिन पनि हो। आजको दिन आफूलाई शिक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूले विभिन्न मिष्ठान भोजनका साथै श्रद्धा भाव प्रकट गर्ने परम्परा रहिआएको छ। गुरु पूर्णिमाका अवसरमा आज विद्यालय क्याम्पस लगायतका शिक्षण संस्था विभिन्न कार्यक्रमको आयोजना गरी गुरुप्रति सम्मान प्रकट गरेका छन्। यसैबीच गुरु पूर्णिमाका अवसरमा विश्व जागरण अभियानका संरक्षक स्वामी आनन्द विनोद शर्माले आश्रमका साधक साधिकालाई विशेष दीक्षा प्रदान गर्नुभएको छ।
दधिराज सुवेदी पुरस्कार प्रतिष्ठानले यस वर्षको पत्रकारिता पुरस्कार कान्तिपुर दैनिकका समाचार सम्पादक हरिबहादुर थापालाई प्रदान गर्ने निर्णय गरेको छ। नेपाली भाषा, साहित्य र पत्रकारिताको समृद्धि र यस क्षेत्रसँग सम्बद्ध व्यक्तित्व र संस्थाको सम्मान गर्ने उद्देश्यले स्थापित प्रतिष्ठानले थापालाई पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। त्यस्तै प्रतिष्ठानले दधिराज सुवेदी राष्ट्रिय भाषा साहित्य पुरस्कार साहित्यकार एवं प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईलाई प्रदान गर्ने निर्णय गरेको छ।
सामाजिक सुरक्षा भत्ता वितरणमा गाविस सचिवले अनियमितता गरेको भन्दै स्याङ्जाका अधिकांश गाविसका वृद्ध वृद्धाले गुनासो गरेका छन्। नियमित लिँदै आएको वृद्ध भत्ता नपाएपछि जिल्ला प्रशासन कार्यालय धाउन बाध्य भएको उनीहरूले बताएका छन्। वृद्ध वृद्धाको मृत्यु पश्चात पनि भत्ता वितरण गर्ने, वृद्ध वृद्धाको स्वीकृति बिना नै उनीहरूले पाउने भत्ता आफन्तलाई दिने गरेको, लिँदै आएको भत्तामा सदस्यता फारम नभरेको जस्ता गुनासो लिएर वृद्ध वृद्धाले प्रमुख जिल्ला अधिकारीको ध्यानाकर्षण गराउन थालेका हुन्। निबुवा, खर्क, खिलुङ, देउराली लगायतका गाविसमा सामाजिक सुरक्षा भत्ता अनियमितता भएको स्थानीयले बताएका छन्। प्रमुख जिल्ला अधिकारी हरिपन्थले भने अनियमितता भएको भनिएका गाविसका सचिवलाई जीविस बोलाएर स्पष्टीकरण लिने र दोषी ठहर भए कारवाही गर्ने बताउनुभयो।
कपिल वस्तुमा नदीले बगाएर आज बाबु छोराको मृत्यु भएको छ। भ्रिकुटी नगरपालिका 8का 60 वर्षीय ताराबहादुर खड्का र उनका छोरा 35 वर्षीय दुधमानको नदीले बगाएर मृत्यु भएको प्रहरीले जनाएको छ। उता मुसलधारे पानीपछि आएको भलले बगाएर गुल्मीको तमघासमा आज एक विद्यार्थीको मृत्यु भएको छ। विद्यालय जाने क्रममा कक्षा 4मा अध्ययनरत रेसुङ्गा नगरपालिका 4का लीलाधर भण्डारीका छोरा 10 वर्षीय सुभाष भण्डारीको मृत्यु भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
इलाम डायरीबाट विप्लव भट्टराईको नमस्कार। इलाममा विभिन्न स्थानमा देखिएको भाइरल ज्वरोको प्रकोप नियन्त्रणमा आउने क्रममा छ। पछिल्लो समय दक्षिणी शान्तिपुरमा ज्वरोको प्रकोप देखिएको थियो। शान्तिपुरको बर्फल्याङ र अन्य क्षेत्रमा फैलिएको प्रकोप नियन्त्रणका लागि जनस्वास्थ्य कार्यालयबाट गएको स्वास्थ्य कर्मीको टोलीले उपचार सेवा दिइरहेको छ। चिकित्सकका अनुसार यो सरुवा रोग भए पनि आत्तिहाल्ने अवस्थाको भने होइन। रुगाखोकी लाग्ने, टाउको, घाँटी, जिउ दुख्ने, बान्ता वा वाकवाकीसँगै ज्वरो आउने जस्ता लक्षण भाइरल प्रकोपमा देखिएको छ। बिरामीले हाच्छिउँ गर्दा, खोक्दा वातावरणमा फैलिने पानीको ससाना थोपाको माध्यमले पनि रोग सर्न सक्ने भएकोले होसियारी अपनाउन स्वास्थ्यकर्मीको सुझाव छ। व्हील चेयरको सहायताले विद्यालय धाएर एसएलसीमा A+ नतिजा ल्याएका इलाम जमुनाका आलोक खतिवड़ालाई उच्च मावि तहको अध्ययन गर्न समस्या भएको छ। परिवारको आर्थिक अवस्था र अपाङ्ग मैत्री विद्यालय नभएका कारण 3.50 जीपीए ल्याएका आलोकलाई थप अध्ययनका लागि समस्या भएको हो। सदरमुकाममा अपाङ्ग मैत्री विद्यालय नभएकै कारण विज्ञान विषय लिएर पढ्ने सोच बनाएका आलोकको थप अध्ययन अन्यलमा परेको हो। इलाम नगरपालिकाकी 80 वर्षीय चन्द्रमाया श्रेष्ठको घर भूकम्पले पूर्ण क्षति भएको भन्दै उनको हातमा रातो कार्ड छ, तर अरू सरह 15,000 रुपियाँ पनि राहत नपाएको छोरा दिनेश गुनासो गर्छन्। उनी जस्तै जिल्लामा केहीले यो सुविधा नपाएको बताएका छन्। सहायक प्रमुख जिल्ला अधिकारी सुजन फागोले ढिलो गरी आएका निवेदनको कारवाही नभएको जानकारी दिनुभयो। जिल्लामा भूकम्पका कारण 388 परिवारको घर पूर्ण रूपमा क्षति भएको छ। चिया बजारलाई भरपर्दो र पारदर्शी बनाउने उद्देश्यले खोल्न लागि अक्सन बजार सञ्चालन हुन सकेको छैन। अर्थ मन्त्रालयले व्यवसायको माग बमोजिम भ्याट छुटको व्यवस्था नगर्दा समस्या भएको टी बोर्डले जनाएको छ। सरकारवालासँग आवश्यक छलफल हुँदै अक्सन कमिटिको निर्माण र निर्देशिकासम्म पास भएको अवस्थामा छुटको प्रावधानमा अर्थ मन्त्रालयले व्यवस्था नगर्दा सञ्चालन हुन नसकेको बोर्डको बिर्तामोड स्थित क्षेत्रीय कार्यालयका प्रमुख इन्द्र अधिकारीले बताउनुभयो। हवस् त, इलाम डायरी आजलाई यति नै। विप्लव भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेक।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। सरकारले आर्थिक वर्ष 2072-73 लक्ष्यभन्दा 7 अर्ब बढी राजस्व असुली गरेको छ। आर्थिक वर्ष 2072-73 4 खर्ब 75 अर्बको राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 4 खर्ब 82 अर्ब रुपियाँ राजस्व असुली भएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री विष्णु पौडेलले भूकम्प र सीमा क्षेत्रमा भएको अवरोधका कारण 6 महिनासम्म अर्थतन्त्र शिथिल रहेको अवस्थामा समेत समग्रमा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन हुनु सुखद रहेको बताउनुभयो।
6 महिना जस्तो समयावधि त्यो चाहिँ सीमा नाकाहरूको अवरोध, त्यस प्रकारको अघोषित नाकाबन्दी, आपूर्ति व्यवस्थामा देखा परेको त्यस प्रकारको अस्वस्थता, यो चाहनै चुने कुरा थिएन। निष्ठापूर्वक लाग्दा राजस्व सङ्कलनको लक्ष्य पुर्याउन सक्दो रहेछ भन्ने त्यो खालको अनुभव हामीलाई प्राप्त भएको छ।
चालु आर्थिक वर्षमा सरकारले 5 खर्ब 65 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ।
नेपाल राष्ट्र बैंकले भोलि 10 अर्ब रुपैयाँ बराबरको रिभर्स रिपो जारी गर्ने भएको छ। राष्ट्र बैंकले भोलिबाट 12 गतेसम्मका लागि रिपो निष्कासन गर्न लागेको हो। केन्द्रीय बैंकले जारी गर्न लागेको रिपोमा वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीले लगानी गर्न पाउनेछन्। राष्ट्र बैंकका अनुसार बोल कबोलमा परेका सबैभन्दा कम ब्याजदरलाई आधार मानेर ब्याजदर निर्धारण गरिनेछ। सरकारी विकास खर्च अत्याधिक बढेसँगै बढ्दो क्रममा रहेको अधिक तरलता प्रसोचनका लागि रिभर्स रिपो जारी गर्न लागेको नेपाल राष्ट्र बैंकले जनाएको छ। गत आर्थिक वर्षमा राष्ट्र बैंकले 5.5 खर्ब रुपैयाँ बराबरको तरलता प्रसोचन गरेको थियो।
सेयर कारोबार मापक नेप्से परिसूचकले आज नयाँ रेकर्ड कायम राख्दै 1800 बिन्दुमा पुगेको छ। नेप्से आज 13.9 अङ्कले वृद्धि भएको हो। स्टक एक्सचेन्जमा कारोबार भएका 8 कम्पनी समूहमध्ये जलविद्युत, बीमा र अन्य कम्पनी समूहको उपसूचक बाहेक अरू कम्पनीको उपसूचक उकालो लागेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ताइवानमा पर्यटक बोकेको एउटा बसमा आगलागी हुँदा त्यसमा सवार सबै 26 जनाको मृत्यु भएको छ। सडक छेउको बारमा ठोकिएपछि बसमा आगो लागेको हो। ताइवान सहरमा चिनिया पर्यटक पुर्याउन गएको बसमा आगो लाग्दा 24 चिनिया नागरिक, एक पर्यटक गाइड र बस चालकको मृत्यु भएको बीबीसीले जनाएको छ। घटना भएको केही समयपछि मात्रै स्थानीय अधिकारीले जानकारी पाएका थिए। अत्यन्त चाँडै आगो फैलिएका कारण कोही पनि बाँच्न नपाएको स्थानीय प्रशासनले जनाएको छ।
अमेरिकाको आगामी राष्ट्रपतिका प्रत्याशी डोनाल्ड ट्रम्पकी श्रीमती मेलानियाले बौद्धिक चोरी गरेको आरोप लागेको छ। रिपब्लिक पार्टीको राष्ट्रिय सम्मेलनलाई मेलानियाले गरेको सम्बोधनका कतिपय अंश सन् 2008मा वर्तमान राष्ट्रपति बराक ओबामाकी श्रीमती मिचेलले गरेको सम्बोधनसँग हुबहु भएको भन्दै आलोचना भएको हो। ट्रम्पको पक्षमा भएको अभियानमा पहिलोपटक सम्बोधन गरेकी मेलानियालाई एउटा टोलीले सम्बोधन तयार पार्न सहयोग गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दावी गरेका छन्।
अब खेल प्रसङ्ग। नेपालले प्रस्तुत गरेको 218 रनको लक्ष्य पछाएको मेरेलेबोन क्रिकेट क्लब एमसीसीले खराब प्रदर्शन गरेको छ। उसले यो खबर तयार पार्दासम्म 30 ओभरको समाप्तिमा 4 विकेटको क्षतिमा 89 रन मात्र बनाएको छ। नेपालका सागर पुनले 3 तथा शक्ति गौचनले 1 विकेट लिएका छन्। यसअघि इङ्ल्यान्डको लर्ड्समा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 217 रन बनाएको थियो। कुनै पनि खेलाडीले अर्धशतक बनाउन नसके पनि मध्यक्रमका ब्याट्सम्यानले सन्तुलित प्रदर्शन गरेपछि नेपालले मध्यम स्कोर खडा गरेको हो। ज्ञानेन्द्र मल्लको 39 रनको इनिङ्समा कप्तान पारस खड्काले 30 रनको योगदान दिएका थिए। शरद भेषवाकर 27, सागर पुन 26, राजु रिजाल 24, सोमपाल कामी 20, विनोद भण्डारी 9 र अनिल मण्डल 2 रनमा आउट भएका थिए। बसन्त रेग्मी 24 रनमा अभिजित रहेका थिए। नेपाल बेलायत सम्बन्धको 200 वर्ष पूरा भएका अवसरमा आयोजना गरिएको मैत्रीपूर्ण म्याचलाई नेपालले वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेदरल्यान्ड्स विरुद्धको खेलको तयारीका रूपमा समेत लिएको छ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री केपी ओलीको हठका कारण माओवादीसँगको गठबन्धन टुटेको भन्दै एमाले बैठकमा आलोचना, विवादमा आउने खालका विकल्प नरोज्न सुझाव। संसदको आगामी बैठकको कार्यसूचीलाई लिएर मुख्य दलबीच विवाद चर्कँदै राजनीतिक तिक्तता अन्त्यका लागि प्रयास गर्ने नेपाली कंग्रेस र एमालेको निर्णय। आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीको समर्थनमा सञ्जाल गठन, नयाँ शक्ति पार्टीसहित विभिन्न सङ्घ संस्था सहभागी। ताइवानमा पर्यटक बसमा आगलागी हुँदा सवार सबै 26 जनाको मृत्यु। र इङ्ल्यान्डमा जारी मैत्रीपूर्ण म्याचमा एमसीसी विरुद्ध नेपालद्वारा 218 रनको लक्ष्य पेश। एमसीसी ताजा स्थितिमा 30 ओभरमा 4 विकेट गुमाएर 89 रनमा खेल्दै। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी हिमविक्रम र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।